नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजन एचडीको यो कार्यक्रम सवाल जवाफमा अर्को एउटा नवीनतम श्रृङ्खलामा स्वागत छ। म सुशील नेपाली। आज भने हामी सवाल जवाफमा पछिल्लो क्रममा नेपालको अर्थतन्त्रको बारेमा, नेपालको बैंकिङ र वित्तीय संस्थाहरूको बारेमा र पछिल्लो क्रममा बैंक वित्तीय संस्थाहरूको भूमिका र अवस्थाको बारेमा चर्चा परिचर्चा सँगसँगै हामी सवाल गर्दैछौँ, जसमा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रदेश प्रमुख हुनुहुन्छ गण्डकी प्रदेश नोबेल बैंक लिमिटेडका हरि ढकालजी हुनुहुन्छ। विगत 2 वर्षदेखि नोबेल ब्याङ्कमा हुनुहुन्छ भने उहाँ चाहिँ कोअर्डिनेटर नेपाल ब्याङ्कर्स एसोसिएसनको पनि उहाँ चाहिँ कोअर्डिनेटर हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ 15 वर्ष 6 महिना भइसकेको बैंकिङ यात्रा यो अर्थतन्त्र विषयमा अगाडि बढेर उहाँले चाहिँ यसरी चाहिँ अगाडि बढ्नुभएको यो यात्रा चाहिँ। सँगसँगै हामी उहाँको बैंकिङ यात्रा र हामी अहिलेको अवस्थामा चाहिँ उहाँले 15 वर्षसम्म सँगालेको अनुभवले अहिलेको यो ब्याङ्क वित्तीय संस्थाहरूको अवस्थालाई र अर्थतन्त्रको अवस्थालाई के भन्नुहुन्छ त, कसरी लिनुभएको छ त? हरिजीसँग आज हामी यी सवालहरू जोड्नेछौँ। अत्यन्तै मुख्य विषयहरू रहनेछन् मलाई लाग्छ। सर स्वागत छ, नमस्ते।
नमस्ते सर।
आराम हुनुहुन्छ?
आराम छु सर।
निकै नै बिजी हुनुहुन्छ सर?
कार्यव्यस्तता त हुनै पऱ्यो नि आजको उसमा।
हुनै पर्यो। 15 वर्षको यात्रा तपाईँको बैंकिङ सेक्टरमा, तपाईँ आफू बैंकिङ सेक्टरमा कहिले र कसरी यो अर्थतन्त्रमा चाहिँ यो विषयलाई चाहिँ तपाईँले कसरी अँगाल्नुभयो, कहिले अँगाल्नुभयो, किन यो ब्याङ्किङ सेक्टरमा हरि ढकाल भन्ने एक प्रमुख व्यक्तित्व किन?
हजुर। धन्यवाद सुशील सर। आज हजुरको टेलिभिजनमा यो कार्यक्रममा मलाई आमन्त्रण गरेर आफ्नो म विचारहरू राख्ने अवसर प्रदान गर्नुभएको छ।
हजुर। हजुर।
अब ब्याङ्किङ करियरको लागि चाहिँ म कसरी आकर्षित भएँ भन्दाखेरि म चाहिँ ब्याङ्किङमा आउनुभन्दा पहिला चाहिँ निजामती सेवामा काम गर्थेँ।
ए हजुर हजुर, निजामती।
त्यो बेलामा चाहिँ अब म म्यानेजमेन्टको स्टुडेन्ट पनि भएको र पहिलेदेखि नै मलाई चाहिँ यो फिल्ड चाहिँ ब्याङ्किङ फिल्डमा चाहिँ इन्ट्रेस्टको विषय थियो।
हजुर।
त्यही प्रसङ्गमा चाहिँ ब्याङ्कमा, नोबेल ब्याङ्कमा भ्याकेन्सी आएको थियो।
हजुर।
मैले चाहिँ त्यसमा अप्लाई गरेँ। नाम
नोबेल ब्याङ्कको कुराकानी तपाईँले चाहिँ भ्याकेन्सी अप्लाई गर्दाखेरि चाहिँ आजभन्दा 2 वर्ष अगाडि भनौँ न, 15 वर्ष अगाडि, 16 वर्ष अगाडि।
नै 15 वर्ष 16 वर्ष अगाडि, 16 वर्ष जति अगाडि चाहिँ भ्याकेन्सी जुन भयो त्यसमा चाहिँ मैले एक्जाम दिएँ। अफिसर लेभलमा एन्ट्री गरेको हो म। अनि त्यहाँनिर आइसकेपछि भनौँ न जब सुरु गरेकै 15 वर्ष 6 महिना पुरा भएछ। म नोबेलमै छु सुरुदेखि नै।
56 नोबेलमा हुनुहुन्छ।
हजुर
मलाई लागेको हरिश, जस्तो कि निजामतीबाट तपाईँ यता चाहिँ स्किप गरे भन्नुभयो नि यहाँले होइन, जस्तै कतिपय अवस्थामा चाहिँ व्यक्तिहरू मानिसहरू चाहिँ प्राइभेट सेक्टरबाट होइन निजामतीमा जान खोजिरहेको हुन्छन्, तर तपाईँ चाहिँ निजामतीबाट चाहिँ प्राइभेट सेक्टरमा होइन तपाईँ चाहिँ आउनुभयो, छलाङ मार्नुभयो।
हजुर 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 हजुर।
यो उल्टो भन्ने कि यसलाई चाहिँ सुखद यात्रा भन्ने?
यो चाहिँ चोइस अफ फिल्ड पनि हो होइन, आफ्नो आफ्नो चोइस अफ फिल्ड पनि हुन्छ।
यस डेफिनेटली सर, हो
यसमा चाहिँ काम गर्ने इन्ट्रेस्टको फिल्ड भयो भने त्यसमा मान्छेले इन्जोय पनि गर्छ होइन।
हो, डेफिनेटली,
मैले हुन त सुरुवातीको यात्रा निजामतीमा हुँदा त्यहाँ पनि इन्जोय गरेर काम गरेको थियौँ हामीले होइन।
हो हो
जोडतोडका साथ काम गरिन्थ्यो त्यहाँनिर, चेन्जको लागि हामीले चाहिँ सुधारको लागि पनि काम गरिन्थ्यो।
हो हो
यहाँ चाहिँ अब यो चाहिँ ब्याङ्किङ सेक्टर भनेको चाहिँ निजामती जस्तै हो, यो पनि यसमा केही कमी छैन। यसले चाहिँ हामीले अर्थतन्त्रको चाहिँ होइन एउटा चाहिँ पिलरको रूपमा ब्याङ्किङ इन्डस्ट्री रहने, यसले आफूलाई अपडेट गराउने होइन, काम गर्ने बानीको विकास गर्ने, यसमा इमान्दारिता नैतिकताको कुराहरू धेरै चिजहरू, पारदर्शिताको कुराहरू चाहिँ एकदमै धेरै छ यसमा।
हो हो, पारदर्शिता, हो
हामी चाहिँ एकदम डिसिप्लिन वेमा ब्याङ्किङ सेक्टरमा जो जति काम गर्छौँ त्यो छ होइन।
हो, हजुर,
त्यो भएको हुनाले यसले मलाई चाहिँ म यसमा चाहिँ इन्जोय गरिराखेको छु।
इन्जोय गर, हजुर
कस्टमर सर्भिस भन्ने चिज चाहिँ नि मलाई एकदमै मनपर्ने चिज हो होइन।
हजुर हजुर,
कस्टमरको सर्भिस चाहिँ हामीले दिँदाखेरि चाहिँ एकदम खुसी लाग्छ मलाई। हामी ग्राहकको सेवा नै हो, जता काम गरे पनि आखिर हामी एउटा भनौँ न चेन्ज एजेन्ट नै हौँ, हामी कर्मचारी सर्भिस प्रोभाइडर नै हौँ। त्यो हिसाबले मैले त्यसरी नै लिएको छु, पोजिटिभली लिएको छु म चाहिँ यसमा चाहिँ।
पक्कै पक्कै पनि डेफिनेटली। अब यो अर्थतन्त्र भनिसके पछाडि यो मुलुकको चाहिँ नि एउटा मुख्य होइन एउटा चाहिँ क्षेत्र अन्तर्गत पर्दछ यो चाहिँ अर्थतन्त्र। अब 15 वर्षको यो यात्रामा चाहिँ तपाईँले अहिलेको यो जुन हाम्रो नेपालको आर्थिक अवस्थालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ, तपाईँ के भन्नुहुन्छ?
यो 15 वर्षको पिरियडमा चाहिँ नेपालको अब साइज अफ इकोनोमी पनि चेन्ज भएको छ। पहिलाको भन्दा त अहिले धेरै चाहिँ नै इकोनोमीको साइजमै परिवर्तन भएको छ एउटा कुरा।
हो हो
यो बिचमा तपाईँले देख्नुहुन्छ सङ्घीयताको कार्यान्वयन भयो, त्यो सँगसँगै सरकारी निकायहरू लगायत होइन, त्यो पनि सङ्घीयताको अनुसार चाहिँ स्थानीय तहसम्म उहाँहरूको आफ्नो चाहिँ कार्यक्षेत्र विस्तार भएर गयो, प्रदेश सरकारहरू गठन भए।
हो हो हो
त्यो सँगसँगै व्यावसायिक जगतमा पनि होइन डिसेन्ट्रलाइजेसन टाइपको अब भनौँ न सबैतिर हबहरू जहाँ जहाँ क्रिएट हुन्छन् त्यहाँ त्यहाँ चाहिँ इकोनोमिक एक्टिभिटीहरू बढ्दै जान्छन्। त्यो हेर्नुभयो भने ब्याङ्कको ब्रान्चेसहरू हेर्नुभयो भने पनि अहिले होइन म्यासिभ ग्रोथ भयो, ब्याङ्कहरूले आफ्नो व्यवसायलाई पनि विस्तार गरे।
हो
यो सबै हेर्दाखेरि इकोनोमिक ग्रोथ नै हो, पहिलाको भन्दा त धेरै फरक भइसक्यो। अहिले इन्टरनेसनल ट्रेड जुन चाहिँ नै हामी गरिरहेका छौँ त्यसको साइज नै बढेर गएको छ होइन। त्यो भएको हुनाले यो अहिले चाहिँ हामी अब विकासशील होइन अर्थतन्त्रको रूपमा चाहिँ अब अगाडि बढ्दैछौँ हामी होइन। त्यो हिसाबले धेरै परिवर्तन छ। र ब्याङ्किङ जगतमा हेर्ने भने त अझ धेरै चेन्जेसहरू छ, पहिलाभन्दा त रेगुलेटरी रिक्वायरमेन्टहरू नै एकदम धेरै बढेर गएको छ।
चेन्जेसहरू जस्तै परिवर्तन कुरा सर मैले जोडेको मात्र, तपाईँको कुरा काटेको चाहिँ होइन, किन भन्दाखेरि परिवर्तनको कुराकानी यहाँले गर्नुभयो र भर्खर मात्र अर्थ मन्त्रालयद्वारा अब गभर्नर नियुक्ति भयो, गभर्नरज्यूले चाहिँ अब चाहिँ यो मौद्रिक नीति लिएर आयो।
हजुर हजुर, हो हो, हजुर
कतिपय अवस्थामा यो मौद्रिक नीति अलिकति अगाडि नै आउनुपर्ने थियो होइन, किनभने यो अर्थतन्त्रमा धेरै चाहिँ कुराहरू चाहिँ ठप्पै रहिरहेका थिए। अब ठ्याक्कै एकदमै बुझ्ने भाषामा होइन, मैले जति बुझाएको छु त्यो गलत हुनसक्छ, मैले अझै बुझ्न बाँकी छ मौद्रिक नीतिको बारेमा।
हजुर हजुर,
र जति पनि मौद्रिक नीति र व्यवसाय र यो आर्थिक अवस्था र यो क्षेत्रसँग सम्बन्धित व्यक्ति र विषयहरू हुनुहुन्छ, उहाँहरूले पनि बुझ्न जरुरी छ जस्तो लाग्छ, विशेष गरी जनताले होइन।
हो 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 हो।
के भन्नुहुन्छ यो मौद्रिक नीति के हो र मौद्रिक नीतिले अहिलेको अवस्थामा चाहिँ कसरी चाहिँ यसलाई टेवा पुग्छ होइन, कसरी चाहिँ यसलाई सहयोग गर्छ पछिल्लो क्रमको चाहिँ अर्थतन्त्रलाई चलायमान गर्नको लागि?
मौद्रिक नीति चाहिँ अब यस्तो हुन्छ, सरकारले आफ्नो भनौँ न सरकारको आफ्नो चाहिँ बजेट मार्फत वित्तीय नीति चाहिँ सरकारले गरे हुन्छ भने त्यसलाई चाहिँ मनी मार्केटमा चाहिँ अब उसको त तारतम्यता मिलाउनु पऱ्यो नि त होइन।
हो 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 हो
मुद्रा बजारलाई व्यवस्थित गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँछ।
हो हो
त्यो चाहिँ होइन फिस्कल पोलिसी र मोनिटरी पोलिसी चाहिँ दुईवटा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हुन् यो पोलिसीको अर्थतन्त्रको लागि चाहिँ होइन। बजेट आएपछि होइन त्योसँग मिल्दोजुल्दो त्यसको चाहिँ नि लक्ष्यहरू पुरा गर्ने हिसाबले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्ने हो। किन जारी हुन्छ भन्दाखेरि चाहिँ एउटा मतलब यो के हो भन्दाखेरि चाहिँ होइन, अब ठ्याक्कै मौद्रिक नीति चाहिँ के हो भने राष्ट्र ब्याङ्कले यहाँको आर्थिक स्थायित्व होइन, त्यस्तै गरेर चाहिँ नि यो मूल्य नियन्त्रण, इन्फ्लेसनको कन्ट्रोलको कुराहरू छ, ब्याजदर नियन्त्रण, अनि अब शोधनान्तर स्थिति भन्छौँ हामी होइन, एक्सपोर्ट इम्पोर्टको कन्ट्रोलहरू, बाह्य क्षेत्रको स्थिर राख्ने र त्यसलाई चाहिँ नि समग्र राष्ट्रको चाहिँ नि अर्थतन्त्रलाई चाहिँ सबल बनाउनको लागि चाहिँ एउटा टुलको रूपमा चाहिँ नि मोनिटरी पोलिसीलाई लिएर आएको हुन्छ होइन।
हो टुलको रूपमा
अब यो कहिलेदेखि हुन्थ्यो भन्दाखेरि राष्ट्र ब्याङ्कले यो 59-60तिरबाट चाहिँ यो मोनिटरी पोलिसी ल्याएको हो।
हो हजुर
हरेक वर्ष यो आउँछ र यसको चाहिँ अर्धवार्षिक त्रैमासिक समीक्षाहरू पनि हुन्छन् होइन।
हुन्छन्।
त्यसबाट चाहिँ अब अर्थतन्त्रमा के समस्या छ, ब्याङ्किङमा के समस्या छ, के गर्दाखेरि चाहिँ नि अर्थतन्त्रमा सुधार गर्न सकिन्छ, मूल्य नियन्त्रण, मुद्रास्फीतिको नियन्त्रण गर्न सकिन्छ, ब्याजदरहरूको नियन्त्रण गर्न सकिन्छ होइन।
सुधार गर्न सकिन्छ।
अनि राज्यको चाहिँ यो ब्यालेन्स अफ पेमेन्टलाई इम्प्रुभ गर्नलाई कसरी चाहिँ नि रोल प्ले गर्न सकिन्छ भन्ने कुराहरू यसमा हुने हो।
यसमा हुने पक्कै पनि। दर्शकवृन्द, साँच्चै नै मुलुकको मुख्य तन्त्र भनेको अर्थतन्त्र, जसमा चाहिँ अर्थतन्त्रले चाहिँ परोक्ष भूमिका खेलेको हुन्छ राष्ट्र निर्माणमा, राष्ट्र समृद्ध बनाउनका लागि। आज हामी यही विषयसँग केन्द्रित रहेर कुराकानी गर्दैछौँ, जसमा हामीसँग हुनुहुन्छ हरि ढकाल सर हुनुहुन्छ, प्रदेश प्रमुख हुन्छ गण्डकी प्रदेश का, जुन नोबेल ब्याङ्कमा चाहिँ उहाँ 15 वर्षदेखि निरन्तर यात्रा गरिरहनु भएको छ भने कोअर्डिनेटर अफ नेपाल ब्याङ्कर्स एसोसिएसनमा पनि उहाँ आबद्ध हुनुहुन्छ। वित्तीय संस्थामा धेरै अनुभव बटुलिसक्नुभएका व्यक्तित्वसँग आज हामीले कुराकानी गरिरहेका छौँ। ब्याङ्क वित्तीय संस्थाको अवस्था, अहिलेको यो अर्थतन्त्रलाई कसरी लिनु भएको छ भन्ने कुरा। हामी मौद्रिक नीतिको कुराकानी गर्दैछौँ अझै सर। अब अर्को कुरा, जस्तै पछिल्लो क्रममा ब्याङ्कमा वित्तीय संस्थाहरूमा चाहिँ होइन केही अवस्था, केही दिनको अवस्था, केही समय अवस्था, केही समयको कुराकानी गर्ने हो भने तरलता रह्यो भन्ने कुरा रह्यो। अहिले ब्याङ्क वित्तीय संस्थामा चाहिँ पैसा धेरै थुप्रियो, तर त्यसको ऋण चाहिँ प्रवाह गर्नको लागि ब्याङ्कले चाहिँ गरिराखेको छ, तर व्यवसायीहरू आएका छैनन् होइन, ऋणीहरू आएका छैनन् भन्ने कुरा पनि रह्यो। यो किन त्यस्तो भयो? पैसा थुप्रियो तर चाहिँ ऋण माग्न आएन, ऋण लिन आएनन्, एउटा कुरा। अर्को कुरा यो धेरै व्यवसायीहरू चाहिँ अहिले त्रसित भएको अवस्था रहेको छ। यो चाहिँ कारण के हो? अब हामीले मौद्रिक नीतिको बारेमा थोरै कुराकानी गऱ्यौँ होइन। मोनिटरी पोलिसीले चाहिँ त ब्याङ्क व्यवसायहरूलाई त धेरै सहयोग गर्नुपर्ने हो, उद्योगीहरूलाई त धेरै सहयोग हुनुपर्ने हो, तर यो कुरा चाहिँ तरलताले गर्दाखेरि अहिले चाहिँ व्यवसायहरू धेरै आत्तिएको अवस्था रहिरहेको छ। तपाईँहरूसँग त प्रत्यक्ष ठोकिने कुरो उद्यमी व्यवसायहरू हो नि त होइन।
हो,
अब अघि भन्नुभयो तपाईँले कस्टमर सर्भिसमा मलाई इन्ट्रेस्टको विषय भएको कारणले गर्दाखेरि म यो क्षेत्रमा स्किप गरेको भन्नुभयो।
हजुर, हो
प्लिज यो बारे।
हो। अहिले तपाईँले भन्नुभएको कुरो ठ्याक्कै हो, जे हो त्यही नै भन्नुभयो।
हजुर।
हामीले यस्तो हुन्छ, अब यो बिजनेस र ब्याङ्किङ सँगसँगै जोडिएर जान्छ होइन।
हो।
बिजनेस सर्कलको ग्रोथ भयो भने ब्याङ्किङमा पनि सजिलो होइन दिनहरू आउँछ। अब फेरि यो व्यवसाय भन्ने चिज चाहिँ नि कति चिज चाहिँ नेचुरल डिजास्टर्सहरू, पेन्डेमिक्सहरूसँग पनि डाइरेक्टली इम्प्याक्ट गर्ने भएको हुनाले चाहिँ हाम्रो व्यावसायिक जगतले अर्थक्वेक फेस गर्यो, त्यसपछि अब कोभिडको चाहिँ नि महामारी फेस गर्नु पऱ्यो होइन।
हो। हो।
अब अहिले भइराखेको चाहिँ पोस्ट कोभिड सिनारीमा चाहिँ कोभिडसम्म आइपुग्दाखेरि व्यवसायहरू राम्रो थियो, सबैको बिजनेसहरू राम्रो चलिराखेको थियो, ब्याङ्किङ पनि ठिक थियो।
हो।
पोस्ट कोभिड सिनारीमा चाहिँ के भयो भन्दाखेरि उहाँहरूको अब बिजनेसको साइकल बिग्रियो होइन। त्यति बेला त अब कति लकडाउन नै भयो होइन, चेन बिग्रियो नि त।
एकदम एकदम। हो।
अब कतिवटा सेक्टरले चाहिँ तुरुन्तै रिभाइभ गर्यो, इकोनोमीमा चाहिँ उहाँहरूको अब ग्रोथ देखिन्छ।
गर्यो। हो।
कतिवटा सेक्टरहरू अहिलेसम्म पनि उठ्न सकेका छैन र कतिले आजको दिनमा चाहिँ नै ठिकै गरिराख्नु भएको छ, तर त्यो बिचमा 1-2 वर्ष चाहिँ उहाँहरूको व्यवसायमा चाहिँ प्रब्लम आयो,
छैन। प्रब्लम आयो, ब्रेक लाग्यो।
उहाँहरूलाई चाहिँ नि ब्रेक लाग्यो। ब्रेक लागिसकेपछि उहाँहरूले त्यो बेलाको ग्याप मिट गर्नको लागि पनि अहिले होइन त्यति बेला लस बियर गर्नुभयो नि त, धेरै व्यवसायहरू लसमा गयो।
हो। हो।
त्यो लसलाई रिकभर गरेर आउन उहाँहरूलाई कतिलाई गाह्रो पनि परिरहेको छ। त्यो हुनाले सर्टेन इन्डस्ट्रीहरू चाहिँ जस्तै अब फुड सेक्टरमा हेऱ्यो भने त्यो बेला पनि चल्यो, अहिले पनि चलिरहेको छ। मेडिसिनहरू हेऱ्यो भने एजुकेसन फिल्डमा पनि होइन अब अनलाइन डिस्टेन्स लर्निङबाट पनि कन्टिन्यू नै भयो र फेरि रिभाइभ भइहाल्यो होइन।
हो हो।
अब जस्तै त्यति बेला टुरिज्म सेक्टरमा गाह्रो भयो, लामो समयसम्म टुरिस्टहरूको आगमन नै कम भयो होइन, आएकाहरू पनि मेन कोर सिटीभन्दा बाहिरतिर जान नसक्ने होइन, त्यो हेल्थको प्रोटोकलहरू धेरै थियो, त्यसले गर्दाखेरि व्यवसायहरूमा समस्या थियो होइन।
हो। एकदम एकदम।
अब कन्स्ट्रक्सन सेक्टरमा समस्या भयो होइन, हार्डवेयर सेक्टरहरूलाई समस्या भयो, ट्रान्सपोर्ट अपरेटरहरूलाई समस्या भयो, धेरै चिजहरू भयो।
हो। Tourism sector.
Tourism sector ओभरअलमा हेर्दाखेरि होइन कन्स्ट्रक्सन अनि इन्डस्ट्रीहरू, धेरै इन्डस्ट्रीहरू चाहिँ नै बन्द हुन पुगे बिचमा, अथवा आफ्नो प्रोडक्सनहरूलाई चाहिँ नै घटाएर होइन अकुपेन्सी चाहिँ एकदम कम लेभलमा चलाउन बाध्य भयो।
चलाउनु बाध्य भयो।
त्यसले गर्दाखेरि चाहिँ अहिले रिभाइभ चाहिँ भइरहेको छ। अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि national economic macro economic scenario हेर्दाखेरि अब धेरै चिजहरू सुधार भइसकेको देखिन्छ। इन्फ्लेसन पनि घटेको छ, अब नेसनलको इकोनोमिक ग्रोथ पनि राम्रो देखिन्छ, अब विदेशी मुद्राको बचत पनि राम्रो देखिन्छ होइन, पोजिटिभ छ। हामीलाई जस्तै राष्ट्र ब्याङ्कले प्रकाशित गरेको डेटा हेऱ्यो भने 7 महिनाको वस्तु तथा सेवा खरिद गर्न पुग्ने विदेशी मुद्राको सञ्चित भयो भनेमा 14 महिनाभन्दा बढीको चाहिँ हामीसँग स्टक भइसकेको छ भन्नुको मतलब होइन। एक्सपोर्ट पनि केही बढेको छ, इम्पोर्ट त बढी नै राखेको छ हाम्रो होइन, एक्सपोर्ट पनि अलिकति बढ्न सफल भएको छ।
हो हो।
रेमिट्यान्स हेर्नुहुन्छ भने 15% ग्रोथ छ। सबै चिजले हेर्दाखेरि म्याक्रो इकोनोमिक इन्डिकेटरहरू राम्रो छ, तर माइक्रो इकोनोमिक लेभलमा चाहिँ अघि मैले भने नि कति बिजनेसहरू चाहिँ अब त्यो कर्पोरेट सेक्टरहरूमा चाहिँ अलिकति राम्रै भइहाल्यो, म्याक्रो इकोनोमिक इन्डिकेटरको डाइरेक्ट इम्प्याक्ट हुन्छ होइन। अब माइक्रो लेभलमा हाउस होल्डसम्म कुरा गर्नु पऱ्यो होइन। अब सरकारले पब्लिस गर्ने डेटा राम्रो भए पनि जनताको चुलोमा चाहिँ देखिनु पऱ्यो होइन, जनताको चुलोमा देखिनु पऱ्यो, त्यसको इम्प्याक्ट चाहिँ अलिकति छ।
देखिनु पर्यो। छ।
किनभने कुनै क्राइसिसको इम्प्याक्ट चाहिँ नि जस्तै महामारीको इम्प्याक्ट चाहिँ नि अलिकति इम्युनिटी कमजोर भएका रोगी अशक्त मान्छेहरूलाई बढी देखिएको थियो भने त्यस्तै बिजनेसमा पनि के हुन्छ भन्दाखेरि तपाईँको इन्फ्लेसनको, रिसेसनको, इन्फ्लेसनको, इकोनोमिक क्राइसिसको इम्प्याक्ट चाहिँ नि सबैभन्दा सानोलाई नै बढी पर्छ र माइक्रो लेभलमा चाहिँ उठ्नै बाँकी छ।
बढी पर्छ।
त्यसैको इम्प्याक्ट हो। अहिले मान्छेहरूलाई के छ भने कन्फिडेन्स लेभल चाहिँ अब डुबिन्छ कि, अब उठ्नै सकिँदैन कि, नयाँ बिजनेस सुरु गऱ्यो भने फेरि डुब्ने हो कि होइन, तुरुन्तै अर्को चाहिँ नि पेन्डेमिक आउने हो कि होइन, अब वर्ल्डमा फेरि अब थर्ड वर्ल्ड वारका कुराहरू पनि जोडिदिन्छन् मान्छेले, कतै कतै त वारहरू पनि चलिरहेको छ होइन।
डुब्ने हो कि आउने हो कि छन्। हो,
त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ नयाँ बिजनेस सुरु गरिहाल्नलाई जानलाई अलिक कन्फिडेन्स देखिँदैन। वेट एन्ड सीको अवस्थामा चाहिँ व्यवसायहरू हुनुहुन्छ। एउटा बिजनेस गरिराखेको मान्छेले अब अर्को बिजनेस सुरु गर्नलाई चाहिँ अब त्यो पर्खेर बसेको अवस्था छ होइन।
पक्कै पनि हो।
त्यो भएको हुनाले कर्जाको विस्तार चाहिँ अलिकति हुन नसकेको कारण एउटा त्यो हो। अर्को चाहिँ माइग्रेसनको इम्प्याक्ट पनि हो भनिन्छ।
हो।
माइग्रेसनले गर्दाखेरि चाहिँ धेरै युथहरू चाहिँ अहिले होइन अध्ययनको लागि अथवा चाहिँ रोजगारीको सिलसिलामा बाहिरै गइराख्नु भएको छ, जसले गर्दाखेरि छोराछोरीहरू बाहिर गएपछि बुवा आमाले यहाँनिर फर्दर इन्भेस्टमेन्ट नगरेको अवस्था होइन। अनि यहाँनिर तपाईँको स्टार्टअप भएर यहाँ नयाँ एन्टरप्रेन्योर बन्नुपर्ने मान्छे अध्ययनको सिलसिलामा अथवा रोजगारीको सिलसिलामा बाहिर गइदिएपछि यहाँनिर व्यवसाय गर्ने मान्छेको पनि अभाव भयो। त्यसले गर्दाखेरि पनि।
पक्कै पनि म ठ्याक्कै यो विषयमा आउँदै थिएँ, सरले चाहिँ थोरै चाहिँ मलाई बाटो बनाइदिनु भयो सवालको लागि।
हजुर
हरि सर, स्टार्टअपको कुराकानी गर्नुभयो, लघु उद्यमीका कुराकानीका कुराहरू आए, उद्यमका कुराकानी आइरहँदाको अवस्थामा ब्याङ्क वित्तीय संस्थाले कस्तो रह्यो भन्दाखेरि परोक्ष रूपमा यो जनताले बुझ्ने भाषामा चाहिँ म यो शब्द प्रयोग गर्दैछु, विदेश जानको लागि चाहिँ जति पनि लगानी गर्न तयार ब्याङ्क वित्तीय संस्थाहरू, तर नेपालमा देशमा केही गर्छु होइन, यहीँ केही गर्छु भन्यो भने अनेक झन्झटहरू बेहोर्नुपर्ने अवस्था भनेर कहिलेकाहीँ हामीलाई यस्ता गुनासा प्रश्नहरू हामी साथीभाइ बस्दाखेरि, भाइ बहिनीहरूसँग बस्दाखेरि पनि यी यावत कुराहरू आउँछन्, के गर्दैछौ भन्दाखेरि विदेश जाँदैछु भन्ने खालको कुराकानीहरू आइरहेको अवस्था छ।
हजुर हजुर
यो अवस्थामा चाहिँ होइन ब्याङ्क वित्तीय संस्थाहरूले अथवा ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, यस्तो कुरामा चाहिँ कुन रूपमा चाहिँ हेरिरहेको छ? तपाईँले थोरै कुराकानी ल्याउनु भयो, मैले यसलाई सवालको रूपमा चाहिँ तपाईँ समक्ष पेस गरेँ।
हजुर। अब स्टार्टअपको कुरा त अब गभर्मेन्टले पनि यसपालि बजेटमा पनि मेन्सन गरेको छ स्टार्टअपहरूलाई सहुलियत कर्जाहरू दिने व्यवस्थामा।
गरेको छ, हो।
अब त्यसको त मापदण्डहरू त बनेर आउनु बाँकी छ होइन। तर ब्याङ्कले एन्टरप्रेन्योरसिप डेभलपमेन्टको लागि, युवा स्वरोजगारको लागि त अलरेडी हामीसँग थुप्रै प्रडक्टहरू हामीले हरेक ब्याङ्कहरूले चाहिँ सेल गरिराखेकै छ होइन।
हो हो।
अब महिला उद्यमीहरूको लागि, युवा उद्यमीहरूको लागि होइन, युवा स्वरोजगार भनेको छौँ।
उद्यमी
इभन हिजोको दिनमा सामान्य ट्याक्सी चलाएर हिँड्ने ड्राइभरले अहिले चाहिँ आफ्नै कार किनेर अथवा ट्याक्सी किनेर चलाउन पाउनु भएको छ नि त स्वरोजगार अन्तर्गत भनौँ न। अब नगरेको चाहिँ होइन, तर अब यसमा के छ भन्दाखेरि स्टार्टिङमा चाहिँ ब्याङ्कले सुरुमै लगानी गर्न अलिकति गाह्रो चाहिँ हुन्छ यसमा।
होइन, हुन्छ,
किन भन्दाखेरि जो स्टार्टअप आउनुहुन्छ उहाँलाई बिजनेसको पनि त्यति कन्सेप्ट भइसकेको हुँदैन, खालि सुरुवाती चाहिँ यसरी गर्छु भन्नुहुन्छ, तर अब ठ्याक्कै बिजनेस प्रपोजल चाहिँ नै ब्याङ्कले हेरेर लगानी गर्नको लागि चाहिँ नै सोच्न नै पर्ने हुन्छ।
भइसक्यो हुँदैन, सोच्नै पर्ने हुन्छ।
किन भन्दाखेरि एउटा उदाहरणको लागि सानो काम गर्दै हुनुहुन्छ अनि उहाँहरूको रिभेन्यू यति धेरै फोरकास्ट गर्नुहुन्छ, प्रफिट यति धेरै फोरकास्ट गर्नुहुन्छ, रियल सिनारीमा चाहिँ त्यो कठिन हुन्छ।
धेरै
त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अब हामीले ब्याङ्कले चाहिँ नगर्ने त कुरै छैन, ब्याङ्कले गर्नुपर्छ, गरी पनि रहेका छौँ होइन।
हो,
तर के हो भने एउटा सिड मनी चाहिँ नि उहाँहरूलाई चाहिन्छ क्या। किन भन्दा ब्याङ्कले 100% सबै फाइनेन्सिङ ब्याङ्कले गर्न पनि सक्दैन होइन, गर्न पनि हुँदैन फेरि, किनभने त्यो त जनताकै पैसा ल्याएर दिने हो।
हो हो, हजुर,
त्यस कारणले एन्टरप्रेन्योर्सहरूले चाहिँ सुरुमा स्टार्टअपहरूलाई चाहिँ कठिन चाहिँ छ, त्यसको लागि सिड मनी कसले दिने त होइन। अब घरमा पैसा नभएर मान्छे रोजगारीको लागि कुदिरहेको छ, अनि नयाँ बिजनेस गर्छु भन्यो भने स्टार्टअपलाई पैसा कसले दिने त?
कसले दिने?
ब्याङ्कले स्टार्टअपलाई सबै 100% फाइनेन्सिङ गर्न पनि सक्दैन। त्यस कारणले यसमा चाहिँ गभर्मेन्टको सपोर्ट अथवा चाहिँ कुनै भेन्चर क्यापिटलहरू अनि आइडियाहरू लिएर ठुला व्यवसायिक घरानाहरूले चाहिँ आइडिया भएको मान्छेहरूको उसमा चाहिँ लगानी गर्ने होइन, अथवा अर्को हुन्छ कि इन्क्युबेसन सेन्टर भन्ने हुन्छ तपाईँको, त्यो चाहिँ नि जर्मिनेसन सेन्टर पनि भनिन्छ, उद्यमीहरूलाई चाहिँ नि सिड मनी दिने, यस्तो चिजहरू चाहिँ गर्नुपर्छ कि यो चाहिँ
हो हो, सिट गर्नुपर्छ। र अब सबै कुरो सबै सिनारी हेरेर ब्याङ्कले त्यस पश्चात मात्रै चाहिँ लगानीको वातावरण बनाउँछ होइन, यसरी हामी बुझौँ।
हो सही। किनभने ब्याङ्कले यत्तिकै पैसा दिनुहुन्न, पैसा बाँड्ने होइन कि लगानी गर्ने हो।
त्यही होइन, हो,
जहाँ चाहिँ के हुन्छ भन्दाखेरि उद्यमी पनि बचोस् र ब्याङ्कको पनि रिटर्न होस्।
रिटर्न होस्,
ब्याङ्कले दिने त ग्राहकको पैसा हो नि त, डिपोजिटर्सको मनीलाई हामीले चाहिँ नि सही ठाउँमा इन्भेस्ट गर्ने, एनालाइसिस गरेर दिनुपर्ने हुन्छ।
हो, सही ठाउँ हो,
त्यस कारणले
पक्कै पनि हरि सर, अब जस्तो कि तपाईँ अब ब्याङ्कर एसोसिएसनको चाहिँ कोअर्डिनेटर पनि हुनुहुन्छ, अब हालसम्म तपाईँहरूले चाहिँ यस्ता कुन कुन कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर काम कार्यहरू पहल गर्दै आइरहनु भएको छ, अनि ब्याङ्कर एसोसिएसनको काम र कर्तव्य र तपाईँहरूको जिम्मेवारी चाहिँ खास केमा चाहिँ निहित हुन्छ, केमा आधारित हुन्छ? ब्याङ्क वित्तीय संस्थासँग हुन्छ कि या एसोसिएसनको हामी ब्याङ्कर्सहरूको चाहिँ हक अधिकार जिम्मेवारीको कुराहरूको त्यसमा चाहिँ निहित हुन्छ, के हुन्छ?
यस्तो हो, ब्याङ्कर्स एसोसिएसन भनेको चाहिँ खास ब्याङ्कहरूसँग भएका समस्याहरू होइन, यो त ब्याङ्क भनेका कमर्सियल इन्स्टिट्युसनहरू हुन्, ब्याङ्कहरूको बिचमा पनि एउटा चाहिँ नि कोअर्डिनेसन हुनु जरुरी छ होइन।
हो हो हो, जरुरी छ।
एउटा ब्याङ्कले एउटा तरिकाले काम गर्ने, अर्कोले अर्कै तरिकाले काम गर्ने गरेर भद्रगोल गर्नु पनि हुँदैन भन्ने हिसाबले चाहिँ यसको यो भित्र चाहिँ नि अनहेल्दी कम्पिटिसनलाई हटाउने, एउटा चाहिँ नि होइन कस्टमर सर्भिसमा चाहिँ नि एकरूपता, सहजता, समस्याहरूको चाहिँ नि कुनै समस्या पऱ्यो भने चाहिँ नि सामूहिक हिसाबले समाधान गर्ने होइन।
हो, समाधान गर्नु।
अर्थतन्त्रमा केही समस्या आयो भने राष्ट्र ब्याङ्कलाई, सरकारलाई चाहिँ नि ब्याङ्करको तर्फबाट चाहिँ नि सुझावहरू दिने होइन। कुनै डिस्प्युटहरू भयो भने त्यसमा चाहिँ एसोसिएसनले चाहिँ पोलिसीका डिस्प्युटहरू हुन्छन्, कुनै पोलिसी आयो त्यसमा चाहिँ नि इम्प्लिमेन्टेसनमा कठिन पऱ्यो भने सबै ब्याङ्कको प्रतिनिधिहरू जानुभन्दा एसोसिएसनबाट जानु बेटर भन्ने त्यो स्पिरिटको साथ चाहिँ नि ब्याङ्कर एसोसिएसन गठन भएको हो।
पोलिसी हो। हजुर।
यो चाहिँ खास के हो भन्दाखेरि यो चाहिँ सिइओहरू, ब्याङ्कका हरेक ब्याङ्कका सिइओहरू चाहिँ मेम्बर हुने क्लब, मतलब यो एसोसिएसन हो।
हो, हजुर।
अनि केन्द्रमा चाहिँ नि सिइओहरूले यसको चाहिँ नि एसोसिएसन राख्नुहुन्छ भने हामी उहाँहरूको प्रतिनिधिको रूपमा चाहिँ नि हरेक प्रोभिन्समा चाहिँ, हरेक प्रदेशमा चाहिँ एउटा यसको च्याप्टरको रूपमा चाहिँ भनौँ न विङ्सको रूपमा चाहिँ हामी प्रोभिन्सियल लेभलमा चाहिँ यसको काम गर्छौँ। यो चाहिँ हामी अब जस्तै यो चाहिँ क वर्गका ब्याङ्कहरूको
खबर।
यहाँको प्रोभिन्स हेडहरूको चाहिँ नि मेम्बरसिप हुने गरिकन हुन्छ।
कतिजना मेम्बरसिप तपाईँहरूमा चाहिँ जोडिनु भएको छ?
त्यसमा हामी 20जना, हामी 20वटा कमर्सियल ब्याङ्कको सबैको प्रोभिन्स हेडहरू हुनुहुन्छ।
20 जना। ए।
अनि त्यसको अहिले हाल चाहिँ मैले यसको प्रतिनिधित्व गरिरहेको छु।
के छ अब जस्तो भनौँ न, तपाईँले चाहिँ अब ब्याङ्कका समस्याहरू, चुनौतीहरू भोलिका दिनमा चाहिँ हामी एसोसिएसन भएर चाहिँ अगाडि बढ्दा ठिक हुन्छ भन्ने खालको कुराकानी गरिरहँदाको अवस्थामा अब पछिल्लो क्रमको जति पनि अहिले तरलताका कुराहरू होइन, यो ब्याजदरका कुराहरू, लगानीका कुराहरू, यी नीति सम्बन्धी छन् नि जुन कुराहरू, यी नीतिहरूमा चाहिँ कस्तो खालको चाहिँ भनौँ न ब्याङ्कर एसोसिएसनले चाहिँ चासो राख्छ यस्ता कुराहरूमा चाहिँ? जस्तै कुनै पनि ब्याङ्कको चाहिँ ब्याजदर घट्नु बढ्नु अथवा कुनै पनि ब्याङ्कको चाहिँ ब्याङ्क संस्थाको वित्तीय संस्थाको चाहिँ नीतिहरू, नियमहरू चाहिँ होइन, यसलाई चाहिँ निर्माण गर्नुमा चाहिँ यहाँहरूको हात र यहाँहरूको चाहिँ नि भनौँ न भूमिका कस्तो हुन्छ या हुँदैन?
यस्तो हुन्छ, ब्याङ्कहरूले बनाउने पोलिसीहरू चाहिँ ब्याङ्कको इन्डिभिजुअल आफ्नो भयो होइन, तर अब कस्तो पोलिसी बन्छ भने चाहिँ राष्ट्र ब्याङ्कले दिएको धेरै मापदण्डहरू र डाइरेक्टिभ्स र निर्देशन अनि उहाँहरूको गाइडेन्सबाट चाहिँ प्रेरित हुन्छ सबै कुराहरू।
इन्डिभिजुअल। प्रेरित हुन्छ। हो
ब्याङ्कहरू चाहिँ होइन, हामीले त रेगुलेटरी बडीको हिसाबले राष्ट्र ब्याङ्कले दिएको निर्देशनलाई पुरा हुने गरिकन ब्याङ्कहरूले पोलिसी बनाउने हो।
हो हो हो, हजुर।
पोलिसी फ्रेमिङ त ब्याङ्कको आफ्नो आफ्नो कुराहरू भयो होइन। तर कुरा के चाहिँ हो भने धेरै कुराहरू चाहिँ युनिफर्मिटी हुन्छ, धेरै कुराहरू युनिफर्मिटी हुन्छ, बिङ एउटै रेगुलेटर भएको हिसाबले त्यहाँबाट गाइडेड हुने हो।
हो हो हो,
अनि योभन्दा पनि ब्याङ्कको एउटा ब्याङ्कको पोलिसीसँग अर्कोको भन्दा पनि अब यो त किनभने फेरि हामीले बिजनेस गर्ने पनि ग्राहक समुदाय पनि एउटै नै हो, हामीले त कन्ट्रीमा होइन हाम्रो त काम गर्ने क्षेत्र पनि एउटै भएको हुनाले अलमोस्ट सबैको युनिफर्मिटी नै हुन्छ।
हो हो,
यदि कुनै ब्याङ्कले चाहिँ अब अलि फरक तरिकाले अनहेल्दी कम्पिटिसन हुने हिसाबले लिएर आयो भने त त्यो पक्कै पनि सिओहरूको फोरममा चाहिँ त्यहाँ डिस्कसन हुन्छ। त्यसमा त फेरि रेगुलेटरले पनि यो किन नयाँ चिज आयो भनेर उहाँहरूले पनि हेर्नुहुन्छ होइन।
आयो। अँ
त्यसलाई बसेर अब कतिवटा डिस्प्युटहरू भयो भने त्यहाँ समाधान गर्नुहुन्छ उहाँहरूले होइन।
अँ अँ
अब हामी लोकल लेभलमा त त्यो सम्भव हुँदैन पोलिसीको कुरामा त, तर हामी लोकल लेभलमा चाहिँ प्रोभिन्सियल लेभलमा चाहिँ हामीले के गर्छौँ भने यहाँभित्र कस्ता समस्याहरू छन्, अहिलेको यहाँको यो प्रोभिन्सियल लेभलमा चाहिँ अर्थतन्त्रको चाहिँ के भइराखेको छ, यहाँको व्यवसायीहरूको माग के छ, उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिँ अहिले होइन राष्ट्र ब्याङ्कले निकालेको सर्कुलरहरू उहाँहरूले जारी गर्नुहुन्छ नि त। मोनिटरी पोलिसी एउटा भयो, त्यसपछि उहाँहरूले मोनिटरी पोलिसीलाई फलो गर्ने गरिकन मोनिटरी पोलिसीको कार्यान्वयन गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एकीकृत निर्देशिका निकाल्ने गर्छ होइन।
अह
अब त्यो निर्देशिकाहरू आइसकेपछि त्यो चाहिँ ब्याङ्कले पालना गर्ने हो।
हो
त्यो पालना गर्ने क्रममा के हुन्छ भने ग्राहकहरूले त्यसको लागि चाहिँ रिक्वायर्ड डकुमेन्टहरू होइन प्रोसेसहरू ग्राहकले गर्ने हो, बुझाउने हो ब्याङ्कलाई होइन।
गर्ने हो,
त्यो भएको हुनाले त्यो पासन गर्दाखेरि के हुन्छ भने व्यवसायिक जगतमा अलिकति
अँ अँ
कामहरू बढ्न सक्छ, उहाँहरूले दिने चाहिँ नि उहाँहरूले लोन पाउने क्राइटेरियामा परिवर्तन हुनसक्छ, डिपोजिट राख्ने क्राइटेरियामा परिवर्तन हुनसक्छ।
हो
अनि ती समस्याहरू के छन् भनेर हामीले कलेक्सन गरेर फेरि यसलाई सुधारको लागि पठाउँछौँ।
हो हो, कलेक्सन गर्ने।
त्यही सन्दर्भमा चाहिँ हामीले अब यो मोनिटरी पोलिसी बन्नभन्दा पहिला चाहिँ सबै ब्याङ्कहरूसँग छलफल गरेर अनि हामीले चाहिँ यहाँबाट ड्राफ्ट गरेर सुझावहरू पठाउने गर्छौँ, हरेक वर्ष पठाउँछौँ।
पठाउनु।
यसपालि पनि हामी गरेका थियौँ। हामीले पठाएको सुझावहरू पनि कतिवटा चाहिँ त्यसमा परेको छ र फेरि फ्युचरमा पनि के हुन्छ भने यो अर्धवार्षिक समीक्षा, त्रैमासिक समीक्षा गरिराख्नु भएको हुन्छ, त्यसमा पनि आउँछ भन्ने हाम्रो अपेक्षा हुन्छ कि त्यसो हो।
हरि सर, हामी कार्यक्रमको उत्तरार्धमा छौँ। जस्तो अब तपाईँ गण्डकी प्रदेशको चाहिँ प्रमुख हुनुहुन्छ नबिल ब्याङ्कको र 15 वर्षदेखि यही क्षेत्रमा चाहिँ हुनुहुन्छ र ब्याङ्कर एसोसिएसनको कोअर्डिनेटर हुनुहुन्छ र गण्डकी प्रदेशमा बसेर तपाईँले आर्थिक वित्तीय सङ्घ संस्थामा चाहिँ लागेर 15 वर्ष बिताइरहँदाको अवस्थामा अब गण्डकी प्रदेशको राजधानी पोखराको स्थानमा चाहिँ तपाईँ रहिरहनु भएको छ भने अब ब्याङ्कहरूले, ब्याङ्क वित्तीय संस्थाहरूले पोखराको आर्थिक अवस्थालाई चाहिँ सुधार्नको लागि, अगाडि बढाउनको लागि होइन, के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, मध्यनजर राख्नुपर्छ भन्नेमा लाग्छ तपाईँलाई? किनभने तपाईँ हामी गण्डकी प्रदेशभित्रै छौँ, अब राजधानी हामी पर्यटकीय क्षेत्र भइसकेको अवस्था रहेको छ अहिले त झन् होइन, त्यो भएको हिसाबले पनि पोखराको प्रसङ्ग मैले प्रमुखतामा दिएँ है सर।
हजुर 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 हजुर, हो ठिक हो।
प्लिज यो कुरालाई के भन्नुहुन्छ?
अब तपाईँले पोखरा भन्दै गर्दा हामीले आसपासको क्षेत्र पनि हेर्दाखेरि त गण्डकीको समग्रमा हामीले हेर्नै पर्छ।
हो,
अब ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ अब यो पर्यटकीय नगरी अनि पर्यटनको राजधानी नै घोषणा अवस्था गरिसकेको अवस्था भएको हुनाले हामीले पक्कै पनि यो फिल्डमा त सहयोग गर्नै पर्छ, गरी पनि राखेका छौँ।
राजधानी पर्छ।
हजुरले हेर्नुभयो भने ब्याङ्कहरूले होटलहरूमा होइन फाइनेन्सिङ गरेकै छन् होइन। अब नयाँ होटलहरू आउँदाखेरि पनि ब्याङ्कहरूले लगानी गर्ने, सपोर्ट गर्ने यहाँको व्यवसायहरूलाई एउटा छ।
हो हो।
होटलहरूमा चाहिँ नि कोभिडको पिरियडमा अप्ठ्यारो परेका भएकोहरूलाई चाहिँ रिस्ट्रक्चरिङहरू सुविधाहरू पनि प्रदान गरिएकै छ।
हजुर।
त्यो बाहेक अब डिजिटल ब्याङ्किङको कुराहरू, अब पस मेसिनहरू, क्युआरहरू यो सबैलाई प्रोभाइड गरेका छौँ, सो that टुरिस्टहरूले चाहिँ पेमेन्टहरू गर्न सक्नुहुन्छ होइन।
ओहो हो।
यो लगायत अब म चाहिँ अलिकति जोड्न अझै यो होटल मात्रै त होइन, यसमा अब यसमा त ट्रान्सपोर्ट अपरेटरहरू हुन्छ होइन।
तपाईँको हो,
अब यहाँनिर हजुरको एग्रो टुरिज्मको कुराहरू गर्ने भने त
एकदमै।
एग्रिकल्चरमा चाहिँ नि एग्रिकल्चर सेक्टरमा भएको लगानीहरूको नि हामीले कुरा गर्नुपर्ने हुन्छ होइन। ब्याङ्कहरूले एग्रो प्रडक्टहरू प्रडक्सनको लागि अब डेरीहरूमा होइन, एग्रो काउ फार्महरू, त्यस्तै भनौँ न एनिमल फार्म हस्बेन्ड्रीको जति पनि छ, बाख्रा पालन, कुखुरा पालन होइन, तरकारी खेती, यो सबैमा चाहिँ लगानी गरेका छन्।
हो। हो।
यो पेरिफेरीमा चाहिँ गर्न अब इन्ट्रेस्टेड व्यवसायहरूलाई चाहिँ नै दिएको पनि छ। त्यहाँबाट त्यो प्रडक्टहरू चाहिँ यहाँ कन्ज्युम हुने हो होइन। अब यसलाई चाहिँ अझै बढाउनुपर्छ भन्छु म चाहिँ, किनभने यहाँनिर हेर्दाखेरि हामीले इन्डियाबाट तरकारी तराईको होइन टाढा टाढादेखि चाहिँ तरकारी दुध आइराखेको देखिन्छ। अब हाम्रो चाहिँ उद्देश्य चाहिँ के छ भन्दाखेरि एग्रो प्रोडक्सन अझै बढोस् होइन। यहीँ पोखरा सिटीभित्र त यो सम्भव नहोला, पेरिफेरीको एरियाहरूमा चाहिँ यो कृषि उत्पादनलाई जोड्नुपर्छ। यहाँको माटो सुहाउँदो, हावापानी सुहाउँदो होइन। अब कृषि कार्यालयले त पकेट सेक्टरहरू पनि तोकिदिएको छ, त्यो अनुसारको चाहिँ उत्पादन भयो भने यो टुरिज्म पनि अझै सस्टेनेबल हुन्छ भन्ने लाग्छ मलाई।
हो।
त्यो लगायत अब केबल कारहरूमा पनि ब्याङ्कहरूले लगानी गरेको छ होइन, त्यसले गर्दा टुरिज्ममै प्रमोट हो यो पनि।
अँ।
एडभेन्चर टुरिज्मको कुरा, बन्जीको कुराहरू होइन, हाम्रै प्रोभिन्समा छ नि त होइन, पोखराको नजिकै छ नि सबै कुराहरू, त्यो भएको हुनाले यो छ।
हो हो।
अनि डिजिटल च्यानलबाट पेमेन्ट गर्ने सबै अब हजुर लोमान्थाङसम्म पनि अहिले पस मेसिनबाट क्युआरबाट पेमेन्टहरू गर्न सकिन्छ। ब्याङ्कको ब्रान्चहरू पुगेको छ होइन, यता हेर्नुभयो भने मनाङ होइन, गोर्खा, लमजुङ, तनहुँ, यता स्याङ्जा सबैतिर ब्याङ्कहरूले चाहिँ नि यो टुरिज्म सेक्टरलाई सपोर्ट हुने कामहरू चाहिँ गरेकै छ।
हो। मेरो अन्तिम सवाल हरि सर, अब कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा छौँ। पछिल्लो क्रममा चाहिँ अर्थ मन्त्रालयले र ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ एउटा समन्वयमा जति पनि यो जनताका लागि, कस्टमरका लागि होइन गरेको जुन एउटा नीति छ होइन, यो विभिन्न कानुनहरू छन् ब्याङ्क वित्तीय संस्था सम्बन्धी र यो लगानी छन्, जस्तै अब कतिपय ग्रामीण भेगमा त अझै पनि लगानीको कमी र कृषकहरूलाई चाहिँ लगानीको कमीको महसुस हामीले गरिराखेका हुन्छौँ।
हजुर
यस्ता गुनासाहरू सञ्चारकर्मीहरू चाहिँ धेरै आउँछ, तपाईँलाई थाहा छ।
हो हो हो
प्रत्यक्ष रूपमा कहिलेकाहीँ देखेको पनि लाग्छ है, यहाँ भनेर लगानी गर्नुपर्ने कुरा थियो भन्ने कुरा चाहिँ लाग्छ होइन। अब अर्को एउटा फ्याक्ट कुरा चाहिँ के त, विभिन्न टेलिभिजन र सञ्चार माध्यममा चाहिँ विभिन्न कार्यक्रमहरू पनि लगानीका कार्यक्रमहरू पनि छन् होइन। त्यस्ता कार्यक्रमहरू त ब्याङ्क वित्तीय संस्थाले गर्ने हो, अर्थ मन्त्रालयले गर्नुपर्ने हो र तपाईँहरू ब्याङ्कर्स एसोसिएसनले गर्नुपर्ने हो। र जति पनि अहिले भएका कार्यक्रमहरू ग्रामीण भेगदेखि लिएर सहर बजारसम्मका यो एकदमै पूर्णता हो। तपाईँलाई के लाग्छ? अन्तिम सवाल मेरो।
पूर्णता त होइन, किन भन्दाखेरि ब्याङ्किङ यस्तो पिकमा पुगिसकेको होइन, होइन, ग्रोइङमै छौँ हामी, किनभने गर्न धेरै बाँकी छ, होइन।
होइन होइन, बाँकी छ,
अब ग्रामीण क्षेत्रमा लगानीको कुरा, ग्रामीण क्षेत्रमा लगानी भइरहेको पनि छ, तर हजुर देख्नुहुन्छ ग्रामीण क्षेत्रमा अहिले जनसङ्ख्या छैन, सबैभन्दा समस्या त्यहाँनिर हो।
छैन, त्यहाँनिर छ, हो,
अहिले ट्राभल गर्दै जानुभयो भने जमिनहरू सबै बाँझो देखिन्छ हामीले, होइन।
बाँचे हो,
एग्रिकल्चरको कुरा त अब कठिन पनि भइसक्यो, पहाडी भूभागमा पानीको मनसुनमा भर पर्नुपर्ने, होइन। अब इक्विपमेन्टहरू चाहिँ नै छैन, होइन। त्यसले गर्दाखेरि यहाँको प्रडक्सन महँगो पर्ने भएको हुनाले इम्पोर्टेड एग्रिकल्चरल प्रडक्टहरूमा चाहिँ हामी बिलिभ गरिरहेका छौँ, अहिले डिपेन्ड भइरहेको अवस्था छ। त्यो भएको हुनाले ब्याङ्कहरूले त्यहाँ लगानी नगर्ने होइन क्या, त्यहाँनिर कोही मान्छेले एग्रो फार्मिङ गर्छु अथवा चाहिँ नि उद्योग गर्छु, होइन, स्वरोजगार हुन्छु भनेर चाहिँ त्यो ग्रामीण क्षेत्रमा चाहिँ युवाहरू अथवा चाहिँ नि एन्टरप्रेन्योरहरू, उद्यमीहरू बस्नु पऱ्यो क्या। सबैभन्दा समस्या नै के छ, पपुलेसन एकदम डाउन भइरहेको छ।
डाउन भइरहेछ।
पपुलेसन चाहिँ हबमा भेटिन्छ, होइन, पोखरा भयो, दमौली भयो, अब भनौँ न सदरमुकामहरू र नजिकको चाहिँ जहाँनिर ट्रान्जिट पोइन्टहरू छ त्यहीँ त्यहीँ सहरीकरण बढेको छ।
त्यहीँ बढी मात्र हो,
अनि त्यहाँनिर त फेरि यी सबै कुरा सम्भव छैन, होइन, त्यो पनि एउटा समस्या हो, होइन।
छैन, हो,
तर पोजिटिभली हेर्नुपर्छ। अब वरिपरि हेऱ्यो भने होमस्टेहरू प्रमोट भइरहेको छ, होइन, अनि सुन्तला खेतीहरू पनि लगाएको पनि देखिन्छ। अब फलफुल खेतीमा त पोजिटिभ चाहिँ नै देखिन्छ, यहाँको ग्रोथ खाद्यान्नमा कम छ, फलफुल खेतीमा चाहिँ यहाँको ग्रोथ चाहिँ पोजिटिभ छ।
देखिन्छ, ग्रोथ
अब हामीले जेमा चाहिँ राम्रो हुन्छ त्यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने हो।
गर्नुपर्ने। यसमा चाहिँ अब तपाईँ अब आबद्ध संस्था होइन, ब्याङ्क जुन नबिल ब्याङ्क, यसले चाहिँ कस्तो चाहिँ भूमिका खेलेको छ होइन यी अब क्षेत्रहरूमा, पछिल्लो क्रममा यहाँहरूको चाहिँ प्रडक्ट कस्तो छ, कसरी सेल्स गरिरहनु भएको छ, विभिन्न ब्याङ्क उद्यमीहरूलाई चाहिँ ब्याङ्कले चाहिँ ब्याङ्क विभिन्न उद्यमी र व्यवसायहरूलाई चाहिँ सहजताको लागि चाहिँ नबिलले के खालको भूमिका खेलेको छ पछिल्लो क्रमको चाहिँ सर र चाहिँ तपाईँले तथ्याङ्क बताउँदा।
हजुर हजुर हुन्छ। अब यसो छ, नबिल ब्याङ्कको बारेमा अब हजुरलाई थाहा छँदैछ। नबिल ब्याङ्क चाहिँ नेपालको पहिलो commercial joint venture bank हो, होइन, प्राइभेट सेक्टरको पहिलो ब्याङ्क हो।
commercial bank हो, पहिलो ब्याङ्क हो।
त्योभन्दा पहिला सरकारी ब्याङ्कहरू मात्रै थियो। आएदेखि नै अब ब्याङ्कले आफ्नो ग्राहक सेवालाई पहिलो प्रायोरिटीमा राखेर हामी काम गरिरहेका छौँ। अहिले हामीसँग नेपालभरिमा 268वटा शाखा छ, होइन, 268 ब्रान्चेस। हामीसँग एटिएमहरू त्यति नै छ, होइन, एक्सटेन्सन काउन्टरहरू पनि विभिन्न सहरहरूमा एक्सटेन्सन काउन्टरहरू पनि छ र इन्टरनेसनल्ली पनि हाम्रो एकदमै राम्रो चाहिँ नेटवर्क छ। त्यो छ। हामीसँग विभिन्न प्रडक्टहरू, रेमिटान्सको प्रडक्टहरूबाट पनि हामीले सर्भिस दिएर आएका छौँ, होइन। डिपोजिट मोबिलाइजेसनलाई विदेश जानेहरूलाई पनि सजिलो भयो। त्यो बाहेक चाहिँ अब हामीले लोनको प्रडक्टहरूमा चाहिँ हामीले यहाँनिर सबै, होइन, कर्पोरेट लोन, होइन, अब इन्डिभिजुअल लेभलमा हामीले व्यक्तिका सबै खाले कर्जाहरू, घर गाडी, होइन, व्यक्तिगत कर्जाहरू, धितो बन्धक राखेर राख्ने कर्जाहरू, एजुकेसन लोन, होइन, पढ्न छोराछोरी पढाउन चाहनेहरूलाई हामी सबै दिइरहेका छौँ, सबै शाखाबाट त्यो गरिरहेका छौँ। अनि व्यवसाय गर्नेमा चाहिँ हामीले एसएमई लोनहरू दिइरहेका छौँ, उद्यमशील कर्जाहरू विभिन्न शीर्षकमा हामीले चाहिँ लिएर आएका छौँ त्यसमा, होइन।
अहिले के जस्तै अब विभिन्न प्रडक्टहरू सेल्स गरिरहँदाखेरि हामीले विज्ञापन पनि सम्भव देखिरहेको हुन्छौँ होइन, सबभन्दा एकदमै इन्ट्रेस्टेड र एकदम आकर्षण चाहिँ केमा कुनमा चाहिँ बढेको छ, कुन लोनमा कुन ऋणमा तपाईँहरूको बढेको तपाईँले महसुस पाउनु भएको छ?
होइन, अहिलेको बजारको ट्रेन्ड हेर्दाखेरि त के छ भन्दा एउटा एजुकेसन लोन छ, हेर्नुहोस्, होइन, विदेश जानेहरूकै बढी चाहिँ भिड छ।
एजुकेसन लोन छ, लर्को छ।
इन्क्वायरी र नम्बर अफ क्लाइन्ट हेऱ्यो भने एजुकेसन लोनमा छ।
हजुर,
छोराछोरी विदेश पठाउने नै अहिले चाहिँ नि गार्जेनहरूको एकदमै एम पनि भयो र अब उहाँहरू स्टुडेन्टहरूको पनि चोइस चाहिँ एकदम धेरै बढेर गएको छ।
चोइस छ।
अब सिजन अनुसार घर गाडी कर्जाहरू पनि बढी नै हुन्छ, होइन। अब अहिले त घर त्यति धेरै बनिरहेका छैनन्। त्यो बाहेक अब बिजनेस लोनहरू चाहिँ एसएमई लोनहरूमा चाहिँ राम्रो आकर्षण थियो बिचमा, अब अहिले चाहिँ त्यति धेरै बढ्न सकेको चाहिँ छैन, होइन। एसएमई लोनहरू, अब किसान कर्जाको कुराहरू छ, होइन, अनि तपाईँको उद्योग धन्दाहरूलाई सुरुवाती गर्ने भनौँ न, उद्योग धन्दाको लागि लाग्ने जति भयो ट्रेडिङ बिजनेसहरू, इम्पोर्ट एक्सपोर्टहरू, त्यो सबैमा चाहिँ नि हो। तर अहिले यतिखेर चाहिँ नयाँ कर्जाको डिमान्ड चाहिँ अलिकति व्यक्तिगत कर्जामा आकर्षण छ हाम्रो गण्डकी प्रोभिन्स एरियामा चाहिँ।
हजुर, त्यसमा चाहिँ
एजुकेसन लोन, अब व्यक्तिगत कर्जाहरू अरू हुन्छ नि, धितो राखेर लिने खालको, यस्तोमा बढी डिमान्ड छ।
डिमान्ड छ। पक्कै पनि हरि सर, अब धेरै प्लिज।
अनि मैले थोरै जोडेँ, हाम्रोमा चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि यो अब युवाहरूलाई चाहिँ रिटर्निङ माइग्रेन्ट्सहरूको लागि पनि हामीले चाहिँ लोनहरू ल्याएको छौँ। विदेशबाट आफ्नो सिप र चाहिँ नि पुँजी लिएर आउने मान्छेलाई स्टार्टअप सरी यहाँ आएर बिजनेस गर्नको लागि चाहिँ नि स्वरोजगार होइन, स्वरोजगार बन्नको लागि चाहिँ, किनभने उहाँहरूलाई यहाँनिर इस्टाब्लिसमेन्टको लागि सजिलो हुने हिसाबले रिटर्निङ माइग्रान्ट्सको लागि लोनहरू छ।
सुरु गर्छु भन्नेलाई।
डिप्राइभ सेक्टर लोन भनेर हामीले चाहिँ नि सानोदेखि लिएर होइन वुमन अन्टरप्रिनियर्स लोन, अनि यहाँ तपाईँको गएर चाहिँ नि यो किसानहरूको लागि किसान कर्जा होइन, अनि उद्यमशील कर्जा, यो विभिन्न शीर्षकहरूमा चाहिँ हामीले सजिलोको लागि चाहिँ लिएर आएको छौँ। एकदम फास्ट चाहिँ हामीले सर्भिस दिने गरिकन चाहिँ यो प्रडक्टहरू लिएर आएको छौँ।
भनेपछि अहिलेको अवस्था चाहिँ नबिलको एकदमै राम्रो गरिरहनु भएको छ।
हजुर।
र अब अन्तिम प्रसङ्ग, अबको यो अर्थतन्त्रलाई अहिले भइरहेको जुन छ ट्रेन्ड छ होइन, अब यो तरलता भयो तरलता भयो भन्ने कुरा चाहिँ अब यसलाई सुधार्नको लागि चाहिँ तपाईँ ब्याङ्कर को नाताले र तपाईँ 15 वर्षदेखि चाहिँ निरन्तर यात्रा गर्नुभएको चाहिँ यो अनुभवले चाहिँ के भन्नुहुन्छ, तपाईँको सुझाव चाहिँ के रहन्छ यसलाई सुधार्नको लागि?
अब अहिले चाहिँ के हो भन्दाखेरि यो इकोनोमीमा सुधार गर्नको लागि राष्ट्र ब्याङ्कले पनि अहिलेको मोनिटरी पोलिसी चाहिँ अलिकति एक्सपान्सनरी टाइपको, अलिक एकदमै एक्सपान्सनरी नै हो यो।
यसलाई पोजिटिभली लिन सकिन्छ।
अहिलेको चाहिँ विस्तारित खालको मौद्रिक नीति हो। यसले चाहिँ खर्च बढाउने, एक्टिभिटिजहरू चलायमान गराउने नै खालको हो होइन।
हो हो।
त्यहाँनिर त्यो पोलिसी लेभलबाट पनि एउटा सपोर्ट चाहिँ भएको छ पोलिसीको लेभलबाट। अब तर सपोर्टको के छ भन्दाखेरि जस्तै हामीले कुरा गऱ्यौँ, सबैभन्दा पहिला आत्मनिर्भर चाहिँ के हुनुपर्छ भने खाद्यान्नमा, खानेकुरामा हुनुपर्ने रहेछ कि।
खानेकुरामा हो हो।
जब बिहान बेलुका दिउँसो खानेकुरा नै हामी इम्पोर्ट गरिरहेका छौँ भने चाहिँ इकोनोमी चाहिँ लङ रनमा सस्टेनेबल हुँदैन होइन। हामीले चाहिँ के हो भने हाम्रो फोकस चाहिँ के हुनुपर्छ भने सस्टेनेबल इकोनोमीमा चाहिँ हामीले बिलिभ गर्नुपर्छ। त्यो भनेको चाहिँ आफ्नो उत्पादन आफैले प्रयोग गर्ने होइन। त्यो भयो भने सर्कुलर हुन्छ, सर्कुलर इकोनोमी हुन्छ हाम्रोमा होइन। आफैले यहीँ उत्पादन गर्यो, यहीँको कन्जम्सन चाहिँ हुन्छ, अनि त्यो रोजगारी क्रिएट हुन्छ होइन। भनेको इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू जेनेरेट हुने खालको चाहिँ नि काम गर्नुपर्छ। कृषि उद्योग जे जे छ नि हामीले त्यो गर्नुपर्छ। त्यसको लागि चाहिँ अब किसानलाई कसरी सस्टेन गराउने त, उद्योगलाई कसरी सस्टेन गराउने त भन्दाखेरि त्यसमा सब्सिडीहरू हुनुपर्छ। राज्यको तर्फबाट चाहिँ ब्याङ्कको ब्याजदरमा चाहिँ नि उहाँहरूले सब्सिडी गरिदिने होइन, सब्सिडाइज रेटमा चाहिँ नि ब्याज दिने।
जी,
त्योभन्दा अझै माथि उठेर इक्विपमेन्टहरू नै प्रोभाइड गर्न सकिन्छ होइन, सिड मनी नै प्रोभाइड गर्न सकिन्छ गाह्रो पर्नेहरूलाई त होइन, एउटा सुरुवाती गर्नलाई।
सकिन्छ।
अनि बिचमा गएर कुनै इन्डस्ट्रीहरू सिक भइराखेको छ भने, रुग्ण भइराखेको छ भने त्यसलाई उठाउनको लागि चाहिँ त्यसमा पनि सहयोग गर्नुपर्छ।
उठाउनको लागि।
त्यसरी गयो भने चाहिँ कम्तीमा केही वर्ष, 5-7 वर्ष 10 वर्ष चाहिँ नै उहाँहरूलाई जसले उत्पादन गर्छ उहाँहरूलाई चाहिँ सब्सिडाइज गर्नुपर्छ। जबकि कस्ट अफ प्रडक्सन चाहिँ नै घटोस्, विदेशबाट किनेर ल्याउने भन्दा यहाँको प्रडक्ट सस्तो होस्।
सस्तो होस्।
त्यो भयो भने मजाले अर्थतन्त्र चल्छ नि, यहाँ रोजगारी पनि हुन्छ, युवालाई विदेश जानु पनि पर्दैन होइन, रोजगारी पनि हुन्छ।
हो हो
अनि तपाईँको विदेशबाट किनेर ल्याउँदाखेरि त सबै होइन क्यापिटल आफ्नो यहाँको त पुँजी त बाहिर गयो नि त किन्नुमा, यहीँ नै चलायमान हुन्छ।
हो, बाहिर गयो, हो हो,
यो भयो भने इकोनोमी इम्प्रुभ हुन्छ होइन। अब ब्याङ्क वित्तीय संस्थाको कुरा जोड्दाखेरि त व्यावसायिक जगत स्ट्रङ भयो, अर्थतन्त्र बलियो भयो भने हामी पनि हुन्छ, नभएदेखि चाहिँ कमजोरै हुने हो त्यो हिसाबले।
बल्यो भने त सबै कुरा हुन्छ। पक्कै पनि। अहिले सर सवाल चाहिँ धेरै थियो, समय पाबन्दीको कारणले गर्दाखेरि चाहिँ कतिपय मुख्य, कतिपय चाहिँ प्रमुख प्रमुख कुराहरू चाहिँ हामीले थाहा दिइ नै राख्नु पर्यो। आगामी दिनमा फेरि तपाईँलाई चाहिँ हाम्रो स्टुडियोमा चाहिँ दुःख दिनेछौँ। आजको यो बसाइमा चाहिँ यहाँले समय दिनुभयो र मैले सोध्न बिर्सेका, यहाँलाई भन्नु मन लागेका केही छन् भने जसले हामीलाई यति बेला हेरिरहनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ छोटो मिठो?
अहिले चाहिँ खास चाहिँ मैले अघि प्रसङ्गमा जोड्न अलिकति छुटिएछ। अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो ब्याङ्किङ चाहिँ इनोभेसन र डिजिटाइजेसनमा गइरहेको छ होइन। अब जाने ब्याङ्कहरूको बाटो भनेको चाहिँ नि डिजिटाइजेसन हो होइन। ब्याङ्कले डिजिटाइजेसनको लागि धेरै लगानी गरेका छन् ब्याङ्कहरूले। यसको लागि चाहिँ अब ग्राहक महानुभावहरूले पनि के छ भन्दाखेरि ब्याङ्कको डिजिटल प्रडक्टहरू लिएर त्यसबाट धेरैभन्दा धेरै सुविधा चाहिँ लिनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु, ताकि ब्याङ्कसँग दौडिन नपरोस् होइन, लाइन बस्नु नपरोस् होइन, टाइम पनि वेस्ट नहुने कुरा भयो नि त होइन।
नपरोस्।
अनि व्यवसाय गर्ने मान्छेहरूले पनि
यसमा चाहिँ त चुनौती र अलिकति धेरै समस्याका कुराहरू पनि रहने गर्छन् होला नि त फेरि छ।
अनि त्यसको लागि चाहिँ अब साक्षरता बढाउनको लागि ब्याङ्कहरूले पनि होइन फाइनेन्सियल लिट्रेसी, डिजिटल फाइनेन्सियल लिट्रेसीहरू चाहिँ हामी गरिराखेका छौँ होइन।
भूमिका खेल्नु पर्यो।
त्यसमा चाहिँ बेला बेलामा सूचनाहरू जारी गरेका छौँ राष्ट्र ब्याङ्कले, ब्याङ्कर्स एसोसिएसनले, ब्याङ्कहरूले होइन। अब कसरी सेफ हुने भन्ने हिसाबले अब ब्याङ्कहरूले बनाउने प्रडक्टहरू पनि सेफ्टी मेजर्सहरू नै फलो गरेर होइन, अथेन्टिकेसन, टु वे अथेन्टिकेसन भन्छौँ हामी, त्यसलाई चाहिँ नै प्रोटेक्ट हुने गरिकन बनाएको हुन्छ होइन।
हो। हो।
उहाँहरूलाई चाहिँ अब डिजिटाइजेसनमा ब्याङ्कहरू गइरहेका छन् भने ग्राहकहरूलाई पनि, व्यवसायहरूलाई पनि डिजिटाइज्ड सर्भिस लिनको लागि चाहिँ एउटा अनुरोध गर्छु।
अनुरोध गर्नुभयो।
र अबको बाटो भनेको चाहिँ हाम्रो ग्रिन फाइनेन्सिङ हो होइन, सस्टेनेबल ब्याङ्किङ हो, डिजिटाइजेसन नै हो कि।
हो।
अब पुरानो ब्याङ्किङलाई चाहिँ बिस्तारै हामीले कम गर्दै अब चाहिँ मोर डिजिटाइज्ड इनोभेटिभ ब्याङ्किङ गर्ने, ग्राहकलाई चाहिँ नि सर्वसुलभ तरिकाले एकदम फास्ट सर्भिस दिने र सस्टेनेबल हिसाबले चाहिँ इकोनोमीलाई अगाडि बढाउने भन्ने चाहिँ हाम्रो हो।
पक्कै पनि। हस् हरि सर, धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। आज बैङ्क वित्तीयको यो अन्तर्वार्ता भन्दा पनि, सवाल जवाफ भन्दा पनि साक्षरता
हजुर, साक्षरता, हजुर हजुर हजुर।
हजुर मैले यसरी बुझेँ। अन्य कार्यक्रममा फेरि पनि यहाँलाई सम्झनेछौँ हरि सर। आजको दिनमा हाम्रो स्टुडियोमा आइदिनु भयो, यो साक्षरता, यो बैङ्क वित्तीय सम्बन्धी यहाँले चाहिँ साक्षरता प्रदान गर्नुभयो हाम्रो लागि, धेरै धेरै धन्यवाद।
धन्यवाद सुशील सर, तपाईँलाई पनि यो फेवा टेलिभिजनको महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर होइन, ब्याङ्किङ सेक्टरको र ब्याङ्कर्स एसोसिएसनको एउटा चाहिँ नि तर्फबाट आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
टेलिभिजन। हजुर।
आगामी दिनहरूमा पनि हामी होइन जोडिँदै जाउँला त्यसमा चाहिँ।
हस्, धन्यवाद सर। पक्कै पनि बैङ्क वित्तीय र पछिल्लो क्रमको अर्थतन्त्रको बारेमा चाहिँ आज हामीले एउटा सवाल जवाफ भन्दा पनि गण्डकी प्रदेश प्रमुख हुनुहुन्थ्यो नबिल बैङ्कका, त्यसै गरी ब्याङ्कर एसोसिएसनका कोअर्डिनेटर हुनुहुन्थ्यो हरिश ढकालज्यूसँग धेरै कुराहरू चाहिँ लियौँ र धेरै कुराहरू हामीले उहाँसँग सोध्यौँ पनि। र यसै कुरालाई आधार मानेर यहाँले चाहिँ बैङ्क वित्तीय संस्थामा पनि तपाईँले कारोबारका लागि अगाडि बढ्नका लागि पनि हामी आग्रह गर्छौँ र उहाँ नबिल ब्याङ्कमा कार्यरत हुनुहुन्छ। केही कुराहरू पऱ्यो भने पनि उहाँलाई चाहिँ तपाईँले सम्झन सक्नुहुनेछ नबिल ब्याङ्ककै शाखाहरूमा गएर पनि भन्दै आजको यो बसाइमा चाहिँ उहाँसँगको यो क्रमलाई आजलाई यति नै भन्छु। अर्को श्रृङ्खलामा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि फेवा टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।